बुधबार बिहान झिसमिसेमै भोटेकोशी र त्रिशुली नदीमा उर्लिएको अकल्पनीय बाढीले नेपालको इतिहासमा एउटा यस्तो कालो अध्याय थपेको छ जसको घाउ निको हुन दशकौं लाग्ने निश्चित छ। प्रकृतिले जब आफ्नो रौद्र रूप देखाउँछ तब मानव निर्मित संरचना र मानवीय योजनाहरू कति निरीह बन्दा रहेछन् भन्ने कुरा रसुवा र नुवाकोटका बगरहरूमा परिणत भएका बस्तीहरूले प्रष्ट पारेका छन्। सयौंको संख्यामा भेटेका निर्जीव शरीरहरू र 1000 भन्दा बढी बेपत्ता नागरिकहरूको तथ्याङ्कले सिंगो देशलाई नै यति बेला स्तब्ध र मर्माहत बनाएको छ। यो केवल एउटा जलवायुजन्य प्रकोप मात्र थिएन, बरु हजारौं परिवारको सपना, भविष्य र खुसीलाई एकै निमेषमा बगाएर लैजाने एउटा महाविपत्ति थियो। रसुवाको भोटेकोशी किनारदेखि नुवाकोटको त्रिशुलीका तटहरूसम्म अहिले केवल विनाशका अवशेषहरू मात्र बाँकी छन्। जहाँ हिजोसम्म जीवन गुन्जयमान थियो, आज त्यहाँ केवल नदीको गर्जन र आफन्त गुमाएकाहरूको चित्कार मात्र सुनिन्छ। बाढी गएको 3 दिन बितिसक्दा पनि उद्धार र खोजी कार्यले पूर्णता पाउन सकेको छैन, जसका कारण बेपत्ताका परिवारमा छटपटी र निराशा झन गहिरिँदै गएको छ। काठमाडौँका महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल र वीर अस्पताल जस्ता ठूला चिकित्सालयहरूमा यति बेला कतै खुट्टा हाल्ने ठाउँ छैन, जहाँ उपचारका लागि ल्याइएका घाइतेहरूभन्दा आफ्ना हराएका मान्छेको खबर सुन्न आउनेको भिड अत्याधिक छ। यस महाविपत्तिले समाजका हरेक वर्गलाई उत्तिकै निर्दय प्रहार गरेको छ। विकासका पूर्वाधारहरू कसरी विनाशको माध्यम बन्न सक्छन् र कामदारहरूको सुरक्षा कति जोखिममा छ भन्ने कुरा यस घटनाले गम्भीर प्रश्न खडा गरिदिएको छ। बाढीको प्रभाव केवल पहाडी भेगमा मात्र सीमित रहेन, यसको सन्तास र असर तल्लो तटीय क्षेत्र चितवनसम्म पुगेको छ। भरतपुर अस्पतालको शवगृह बाहिरको अहिलेको दृश्यले जो कोहीको मुटु चिरा पार्छ। आफ्ना प्रियजनको तस्बिर हातमा लिएर शवगृहमा राखिएका बेवारिसी र क्षत विक्षत अवस्थामा रहेका शवहरूमा आफ्नै मान्छेको अनुहार खोज्न विवश आफन्तहरूको आँसुले नारायणीको बाहभन्दा बढी पीडा व्यक्त गरेको छ। अस्पतालका ढोकाहरूमा एम्बुलेन्सको सायरन बज्न साथ मानिसहरू आशा र त्रासको दोसाँधमा दौडिन्छन्। कतै यसैमा मेरो मान्छे त छैन? यो प्रश्नको उत्तर खोज्दा खोज्दै धेरैको आँखा ओभाउन छाडिसकेका छन्। कतिपय परिवारले त आफ्ना मान्छेको सासको आशा नै मारिसकेका छन् र कम्तीमा अन्तिम संस्कारका लागि एउटा लास मात्रै भए पनि पाइयोस् भन्ने कारुणिक माग गरिरहेका छन्। यो संकटको घडीमा राज्यको उपस्थिति र सक्रियतामाथि पनि प्रश्न उठेका छन्। यद्यपि सुरक्षाकर्मी र उद्धार टोलीहरू अहोरात्र खटिएका छन्, तर भौगोलिक विकटता र बाढीको विशाल रूपका कारण धेरै ठाउँमा पुग्न अझै कठिनाई भइरहेको छ। राष्ट्रिय ट्रमा सेन्टर, वीरेन्द्र सैनिक अस्पताल र अन्य निजी अस्पतालहरूमा छरिएका घाइतेहरूको अवस्थाले यो प्रकोपको गहिराई नापिरहेको छ। यो केवल प्राकृतिक प्रकोप मात्र होइन, यो त राष्ट्रिय शोक हो, जसले नेपालको कमजोर भूबनोट र जलवायु परिवर्तनको उच्च जोखिमलाई पुनः स्मरण गराएको छ। बाढीले घरबास गुमाएकाहरूका लागि राहत र पुनर्स्थापनाको चुनौती त छँदैछ, तर त्योभन्दा ठूलो चुनौती ती हजारौं मनहरूलाई सान्त्वना दिनु हो, जसले आफ्ना आड भरोसाहरू गुमाइसकेका छन्। अहिलेको आवश्यकता भनेको प्रभावकारी खोजी र उद्धार, घाइतेहरूको निशुल्क र गुणस्तरीय उपचार तथा पीडित परिवारलाई तत्काल राहत उपलब्ध गराउनु हो। यस्ता घटनाहरू दोहोरिन नदिन दीर्घकालीन पूर्वाधार योजना र पूर्व सूचना प्रणालीलाई सुदृढ बनाउनु पर्ने पाठ यो महाविपत्तिले सिकाएको छ। सिंगो मुलुक नै अहिले यो पीडा सहिरहेको छ र बेपत्ता भएकाहरूको अवस्था छिट्टै सार्वजनिक होस् भन्ने कामना गरिरहेको छ। भोटेकोशीको यो गर्जनले हामीलाई सधैँ नै सचेत गराइरहनेछ कि प्रकृतिको सम्मान नगर्दा र विपदको सामना गर्न पूर्व तयारी नगर्दा कति ठूलो मानवीय मूल्य चुकाउनु पर्छ। अबको समय केवल शोक मनाउने मात्रै होइन, बरु हराएकाहरूको खोजीमा अन्तिम साहस जुटाउने र बाँचेकाहरूलाई नयाँ जीवनको आधार दिने समय हो।